जेनजी विद्रोह पछाडि अब चाहिँ फुटेर छुट्टा छुट्टै भएर हुँदैन, एक हौँ भनेर अहोरात्र मेहनत गर्ने, सम्पूर्ण समूहहरूसँग कुरा गर्न खोज्ने, कुरा गर्ने व्यक्तिमध्येको एक म पनि हो। कोसिस एकदमै धेरै नै गरियो, कहिले के कुराले नमिल्ने, कहिले के कुराले नमिल्ने, नमिल्ने कुरा कहिले पनि प्रकाशमा आउँदैन रहेछ।
रिलायबल सर्वसुलभ बाल जीवन बीमा योजना। बच्चाहरूको हाँसो अब सुरक्षाको भरोसा।
र अबको राजनीति जुटकै राजनीति हुनुपर्छ, किनभने नेपाललाई समृद्ध हुनको लागि धेरै दशक हामीसँग छैन। जनसङ्ख्याको हिसाबले पनि यो एकदमै अर्जेन्सीको टाइममा हामी छौँ र त्यो अर्जेन्सीलाई मध्यनजर गर्दै अब आउने निर्वाचनबाट बहुमत यो पार्टीले ल्याउनै पर्छ, वैकल्पिक शक्तिले ल्याउनै पर्छ। तब मात्र हामी लगभग एक दशकसम्ममा आर्थिक उन्नतिमा पुग्न सक्छौँ। र त्यही एउटा लोभले पनि होइन, मिल्नै पर्छ, मिल्नै पर्छ भन्ने जोड आएकै हो। हामीले उद्यमशील समाजको नारा बोकेका छौँ। राजोपाले रोजगारी ब्याङ्क बनाउँछु भनेको छ, त्यहाँ पनि मिल्दोजुल्दो नै छ। हामी एजेन्डालाई मिलाउन गरी अगाडि आएका थियौँ, पद सद केही पनि होइन, यो भने गौण कुरा हो भनेर आएका थियौँ र हामी त्यसैमा विश्वास गर्छौँ। पद लिनको लागि हाम्रो साथीहरू पनि धेरैजना हैसियत भएको क्यापेबल हुनुहुन्छ। महाधिवेशन पनि यो पार्टीको आउँदैछ, महाधिवेशनमा हामी हाम्रो ल्याकत देखाउँ, महाधिवेशनमा हामी कुन नेतृत्वमा बस्न सक्छौँ देखाउँ। अहिलेको लागि चुनाव केन्द्रित हौँ र जेनजी विद्रोहले जुन मर्म बोकेको छ, जुन म्यान्डेट उनीहरूको स्थापना गर्नु छ, त्यसमा ध्यान दिउँ। जेनजीहरूलाई छानी छानी जेल कोचिरहेका छन्, जेनजीहरूलाई डरको राजनीति देखाइरहेका छन्, त्यसलाई बन्द गर्न पनि हामीहरूले अपिल गर्नुपर्छ। र मुख्य गरी जेनजी आन्दोलनमा जो जसले आफ्नो ज्यान गुमाउनु पर्यो, उहाँहरू जो जो घाइते हुनुभयो, जीवन पर्यन्त उहाँहरूलाई डिफिकल्ट छ, उहाँहरूको योगदान, उहाँहरूले गर्दाखेरि हामी सायद 83 84मा गएर मात्रै मिल्न सम्भव हुन्थ्यो होला। उहाँहरूले गर्दाखेरि नै त्यो अपरझट, त्यो अर्जेन्सी हामीलाई आएको र हामी 82मै मिलेका हौँ। म उहाँहरूलाई धन्यवाद भन्दै उहाँहरू सम्पूर्णप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु।